नमस्कार, म आज यहाँहरूसँग एउटा बहुप्रतिभा, विभिन्न आयाममा आफ्ना प्रतिभा प्रस्फुटन गर्नुभएका, आफ्नो परिचय बनाउनु भएको, आफ्नो पहिचान बनाउनु भएको एउटा व्यक्तित्वसँग कुराकानी गर्न गइरहेको छु। उहाँ हुनुहुन्छ जेबी थुलुङ। नमस्कार जेबी,
नमस्कार कृष्णजी, ठिक छ, आराम छु।
सन्चै हुनुहुन्छ? जेबीजी, राष्ट्रले भर्खरै तपाईँले प्रादेशिक नाट्य तथा साङ्गीतिक सङ्गीत विधामा प्रतिभा पुरस्कार पाउनुभयो। राष्ट्रले चिन्यो तपाईँलाई, प्रदेशले चिन्यो, स्थानीय हामी बेलबारीवासीले पनि चिन्यौँ। जेबी थुलुङलाई आफैले आफैलाई चिन्दा चाहिँ कसरी चिन्नुहुन्छ?
धन्यवाद कृष्णजी। अब म 25औं वर्षदेखि सांस्कृतिक क्षेत्रमा निरन्तर छु। कविता लेखियो, गीतहरू लेखियो, गजलहरू लेखियो, सङ्गीत भरियो, सङ्घ संस्थाहरू स्थापना गरियो, सञ्चालन गरियो, कलाकारहरूको नयाँ कलाकारहरू तयार पारियो, ठाउँ ठाउँमा कार्यक्रमहरू गरियो, एउटा अभियन्ताको रूपमा, एउटा आयोजकको रूपमा रहियो। र म आफूलाई एउटा अभियन्ता हैन, सांस्कृतिक अभियन्ताको रूपमा नै मान्छु।
तपाईँ खेलाडी पनि,
हो,
कतिपय कुरो त थाहा छैन, यो हिडन कुरोहरू पनि यहाँले भनिदिनु पर्ने हुन्छ।
जीवनमा धेरै गरियो गर्न त।
नाटक कोर्नुहुन्छ, नाटक खेल्नुहुन्छ, खेलाउनुहुन्छ, सङ्गीत निर्माण गर्नुहुन्छ, गाउनुहुन्छ, गजल लेख्नुहुन्छ, कम्फू कराते खेल्नुहुन्छ, जिम जानुहुन्छ, धेरै प्रतिभा छ नि यहाँ। ठिक छ, ओके। यो अहिले तपाईँले हालसालै पाउनुभएको पुरस्कार प्रादेशिक प्रतिभा पुरस्कार, यसको बारेमा छोटकरीमा भनिदिनुहोस्।
यो पुरस्कार चाहिँ नेपाल सरकारले 2051 सालदेखि दिन सुरु गरेको रहेछ। यो चाहिँ सांस्कृतिक क्षेत्रमा काम गर्ने, महत्त्वपूर्ण काम गर्ने स्रष्टाहरूलाई, एकजना स्रष्टालाई राष्ट्रिय प्रतिभा पुरस्कार र प्रदेशबाट, हरेक प्रदेशबाट एक एकजनालाई प्रादेशिक प्रतिभा पुरस्कारको रूपमा नेपाल सरकारले निर्णय गरेर दिने रहेछ। र यो वर्ष चाहिँ मैले प्रदेश नम्बर 1 को तर्फबाट सङ्गीत तथा नाट्य क्षेत्रको प्रादेशिक प्रतिभा पुरस्कार प्राप्त गरेको हो।
तपाईँ पुरस्कारबाट सन्तुष्ट हुनुहुन्छ?
सन्तुष्ट छु यो म त। अब यो एक प्रकारको आकस्मिक कुरा पनि हो होइन। अब मैले पुरस्कार पाउनका लागि जतिखेर मैले लेख्न सुरु गरेका थिएँ, जतिखेर मैले यो क्षेत्रमा आएको थिएँ, मलाई त्यो पुरस्कार पनि हुन्छ होला, म कुनै दिन पाउँछु होला, यस्तो थिएन। काम गर्दै जाँदाखेरि होइन, अब गाउँ समाजले देख्यो, साथीभाइहरूको समूहले देख्यो होइन, अब प्रदेशले देख्यो, राष्ट्रले देख्यो भन्ने लाग्छ। काम गर्दै जाँदाखेरि प्राप्त हुने चिजहरू खुसी नै लाग्छ।
साहित्य के हो सर?
साहित्य मात्र होइन, कुनै पनि कला अभिव्यक्ति हो होइन। तपाईँलाई केही भन्नु छ, तपाईँले केही देखाउन खोज्नु छ, तपाईँले कसरी देखाउन खोज्नुहुन्छ होइन। कुनै पनि चिजप्रति तपाईँको विचार के छ, धारणा के छ, त्यसलाई तपाईँले कविता लेख्नुभयो भने साहित्य भयो। त्यो चिजलाई तपाईँले कथा पनि लान सक्नुहुन्छ, त्यही विषयलाई तपाईँले कथामा लान सक्नुहुन्छ। त्यसो हुँदाखेरि यो अभिव्यक्ति हो। मलाई कुनै पनि विषयप्रति चाहिँ मलाई के लाग्यो होइन, अब मसँग क्षमता छ भने म त्यो मूर्ति बनाएर पनि त्यो चिज देखाउन सक्छु, चित्र बनाएर पनि त्यो देखाउन सक्छु। अब मेरो विधा गीत लेखनहरू आदि इत्यादि भएकोले म गीत लेख्छु। त्यसो हुँदाखेरि यो अभिव्यक्ति भन्छु म चाहिँ।
तपाईँको अहिले हालसालै प्रकाशनमा आएको नथाक्ने मान्छे गजल सङ्ग्रह, तपाईँको विशेष गरेर गीत लेखन, गजल सङ्ग्रह अथवा गजल यो लेखनको कार्यमा चाहिँ निकै अग्रसर भएको हामी पाउँछौँ। नथाक्ने मान्छेहरूभित्र के छ सर?
नथाक्ने मान्छे,
नथाक्ने भने त निर्जीव चिजहरू पनि नथाक्ने होइन र, सजीव चिजहरू त एक्सपायर हुन्छ, थाक्छ होला सर, तर तपाईँ त नथाक्ने मान्छे हुनुहुन्न, यसको तात्पर्य के?
मलाई के लाग्ने भने हामीलाई उत्तर चढाव आउँछ, सबैको जीवनमा आउँछ, तर पनि थाक्नु हुँदैन।
र थाक्नु हुँदैन भनेर जसले हामीलाई जीवनमा सिकाउँदै आउनुभयो, कुनै आयाममा आउँदाखेरि उहाँहरू पनि थाकेको देखिन्छ होइन। र मैले चाहिँ अब यो मेरो महत्त्वाकाङ्क्षा भयो कि के भयो होइन, मान्छेले थाक्नु हुँदैन होइन, थाक्नु हुँदैन भन्ने मेरो आफ्नो आशय पनि हो। भलै केही पाइहाल्छु अथवा त्यहाँ पुगिहाल्छु गरिहाल्छु पनि होइन, तर निरन्तरता, मेरो आशय चाहिँ निरन्तरता हो होइन। हामीले लागिरहनुपर्छ, गरिरहनुपर्छ, डटिरहनुपर्छ। मैले त्यो गरेँ भने मभन्दा पछाडिको पिँढीले पनि मलाई देख्छ होइन। मैले सकिन्जेलसम्म भौतिक रूपमा सकिन्जेलसम्म त्यो ढङ्गले गर्न सकियो, भौतिक रूपले सकिएन भने पनि अन्य कुनै ढङ्गले सक्रिय रहियो भने त्यसलाई नथाकेको मानिन्छ भन्ने लाग्छ होइन। त्यसो हुँदाखेरि मैले काम गरिरहेँ भने मभन्दा पछाडिको पुस्ताले पनि त्यो हेर्ला देख्ला, कम्तीमा नथाकौँ, नगलौँ होइन, एउटा विचारले नगलौँ, भावनाले नगलौँ भन्ने आशय नै हो, अरू त केही छैन।
गजलै रोज्न कारण चाहिँ केही छ कि सर? स्थानीय मफसलमा पनि एउटा गजल साँझ भनेर आफ्नो एकल गजलको कार्यक्रम पनि आयोजना गर्नुभयो, हामीले हेऱ्यौँ। अनि मलाई किन लाग्यो भने जेबीजीले गजलै रोज्न कारण चाहिँ के होला?
होइन, यो त यस्तो अब मेरो पछिल्लो परिवेशमा चाहिँ मैले गीत र गजल नै बढी लेख्दै आएको छु, अनि गजलको पनि सङ्ग्रह पुग्ने गरेको गजल भयो। त्यसो हुँदाखेरि मलाई एउटा तपाईँले भने जस्तो मान्छेले थाक्नु हुँदैन भन्ने एउटा भावना मसँग सधैँ थियो, त्यो कहाँ अभिव्यक्ति गर्ने होला भन्ने लागेको हो होइन। अनि एउटा गजल पनि मैले त्यो ढङ्गले लेखेको छु।
अहिले सुनौला यहाँको गजल पनि है,
हजुर हो, त्यो आधारमा मैले किताबको नाम नथाक्ने मान्छे राखेको हो। तर यसलाई पछाडि अब यो नाम पनि अलिक बढी चर्चामा आयो होइन, धेरैले यो नामलाई त्यो ढङ्गले हेरिदिनु भयो, सकारात्मक यसको भाइब नथाक्ने मान्छे भन्दा अलिकति मान्छेलाई त्यो खालको गयो। यो किताबको यो टाइटलले नै पनि यो किताबलाई अलिक सहयोग गर्यो। भलै अब भित्रको चिजहरू त तपाईँहरूले हेर्नु भएको छ, साथीहरूले हेर्नु भएको छ होइन, भित्रमा राम्रै छ भन्नुहुन्छ साथीहरू भन्नु चाहिँ, तर यो अब किताबको चाहिँ यो टाइटल जुन छ नथाक्ने मान्छे, यो चाहिँ आकर्षक नै छ भन्नुभयो धेरै साथीहरूले, अर्थपूर्ण पनि छ भन्नुभयो साथीहरूले।
आकर्षक, अर्थपूर्ण पनि छ। तर यहाँको बितेका दिनहरू जतिखेर नाटकको लागिलाई स्टेजमा खाट बोकिराख्नु भएको थियो, जतिखेर नाटक देखाइराख्नु भएको थियो, त्यो धेरै भयो। योभन्दा लगभग 20-25 वर्ष अगाडिको फ्ल्यासब्याकमा जानु पर्दाखेरि कसरी सम्झिनुहुन्छ?
समय रहेछ, हामीले त त्यो सबै समय भोगेर आयौँ, मजा लाग्छ यतिखेर त, त्यो बेला नै मजा लागेको, हामीलाई कहिले दुःख लागेन होइन। थाकियो गलियो, रातभरि स्टेज तयार पारेर भोलिपल्ट कार्यक्रम गरियो, कति थाकियो होला नि त, चोट पनि त कतिचोटि लाग्यो होइन, तर कहिल्यै त्यो दुखेन के हामीलाई, रमाइलो त्यो रातभरि खटेर स्टेज बनाएको छ, सारा कुरा गरेको छ, कुर्सी बोकेको छ, सारा गरेको छ। भोलिपल्ट चाहिँ 200-400 मान्छे आएर हेरेका छन्, ताली बजाएका छन्, रमाएका छन्। पर्सिदेखि त्यो फिडब्याक आउँछ, त्यो सिन त्यहाँ त्यो कति राम्रो, त्यो तिमीले गरेको चाहिँ भन्ने, त्यो कलाकारले गरेको कति राम्रो भन्दा त हामीलाई त आनन्दै आउने, त्यो सबै दुःख बिर्सिने। त्यही ढङ्गले अरू अरू कुरा पनि अब स्वाभाविक रूपले धेरै समस्याहरू अडचनहरू आइ नै रहन्छन्, तर मैले त अब अप्ठ्यारो भनेर कहिले रोकिनँ पनि होइन, अगाडि बढ्दै गइयो बढ्दै गइयो, त्यस्तै हो।
अब पूर्वाञ्चलमा भनौँ, हामी पूर्वी नेपालमा छौँ र बेलबारी एउटा कलाको हब हो, यो कुरो त यहाँलाई पनि थाहा छ। र हामीले नाट्य क्षेत्र र सङ्गीत क्षेत्र समग्र कला साहित्य पक्षमा धेरै गहिरेर हेरेका छौँ। तर वास्तवमा पहिले हामी भित्ते पत्रिकादेखिको आउँदै रहँदा र अहिले कम्प्युटरको युगसम्म आउँदाखेरि स्पेसली बेलबारीलाई नै फोकस गरेर हेऱ्यौँ, बेलबारीमा कला साहित्य नाट्यको कति विकास भएको पाउनुहुन्छ? केही परिवर्तन छ? पहिले तपाईँ जतिखेर खट्नुहुन्थ्यो, अहिले पनि खटिराख्नु भएको छ तुलनात्मक ढङ्गले।
अरू क्षेत्र हेरिकन हाम्रो बेलबारी क्षेत्र होइन, अब एक प्रकारले विराटनगर अगाडिदेखि नै हामीभन्दा अगाडि नै हो, त्यो सदरमुकाम भयो, त्यहाँ विभिन्न कुराहरू छन्।
तर त्यसभन्दा पछि हामीले हेर्ने भने मोफसलमा अरू दुई चारवटा गाउँहरू पनि सहर हुने क्रममा प्रतिस्पर्धामै आएको। तर अहिले पछि हेर्दाखेरि चाहिँ तपाईँले भने जस्तै हाम्रो बेलबारी सांस्कृतिक क्षेत्रमा अगाडि नै देखिन्छ। यसको पछाडि चाहिँ के छ भने यहाँ सांस्कृतिक नेतृत्वहरू हामीसँग राम्रो छ र हाम्रो विरासत पनि राम्रै छ। तर विरासत मात्रै भएर कि त्यो विरासतलाई पछ्याउने पङ्क्ति पनि हुनु पर्यो होइन। र बेलबारीमा हामीले त्यो विरासतलाई पछ्याउँदै र जोगाउँदै जुन आयौँ, यसले नै यहाँ यो ठाउँलाई सांस्कृतिक क्षेत्रमा अहिले पनि राष्ट्रले चिन्छ बेलबारीलाई होइन। साहित्यिक सांस्कृतिक क्षेत्रमा राष्ट्रले अन्तर्राष्ट्रिय स्तरमा पनि बेलबारीलाई चिनिन्छ। यसको चाहिँ के छ भने जस्तो पुण्यप्रसाद सुवेदीहरूले सागुरी वारी त्यो धारापानी भन्ने जुन बहुचर्चित गीत छ त्यसको रचनाकार पुण्यप्रसाद सुवेदी बेलबारीको हुनुहुन्थ्यो होइन, बेलबारीको वासी हुनुहुन्छ। उहाँ अहिले दिवंगत भइसक्नुभयो, तर उहाँहरूले त्यो बेलादेखि गीत सङ्गीतमा काम गर्नुभयो। त्यसपछि हामीले श्रद्धापूर्वक भन्नुपर्छ गङ्गा वरदान होइन, जसको गीतदेखि लिएर जीवनशैली नै कलात्मक छ होइन, एउटा मिराकलयुक्त छ।
छप्पनीले छान्छन् होइन।
उहाँहरूले गीत सङ्गीत लिएर आउनुभयो। मधु गुरुङले बेलबारीमै रहेर बेलबारीमै हुर्किएर गीत गाएर संविधान सभामा पुग्नुभयो। गीत सङ्गीतमा यसरी चाहिँ भीम बस्नेतहरू रहनुभयो। रामकुमार राई होइन, रसैको माया बस्यो ख्याल ख्याल गर्दैमा कुनै बेलामा कार्यक्रम हुँदाखेरि त्यो गीत गाइएन भने त्यो कार्यक्रम अपुरो हुन्थ्यो, त्यति राम्रो गीत रामकुमार राईले गाउनुभयो होइन। यसरी एउटा अगाडिको पुस्ता आयो।
ओके, बेलबारीले निर्माण गरेको अब खेमराज गुरुङहरूदेखि यी पहिलेदेखि धेरै हुनेछ।
हो हो,
तर बेलबारीमा जतिखेर पनि हामी खाट बोक्थ्यौँ अथवा है, म पनि नाटकप्रति इन्ट्रेस्ट भएको कारणले खाट बोक्थ्यौँ। अहिलेको अवस्थामा अहिलेको जेनेरेसनले पनि खाटै बोक्नुपर्छ। कुनै भवनहरूको बनाउने संरचना, भौतिक संरचनाहरू निर्माण गर्ने पक्षमा यहाँहरू अगाडि बढ्नु भएको छ या नदेखिएको,
अब केही केही त काम हुँदैछन् होइन, अब काम ढिलो हुने रहेछ, विकासको काम ढिलो ढिलो हुने रहेछ।
के केसम्म भयो सर?
अब अहिले पछि के छ भने केही केही कुरा चाहिँ पछि भने निकै पछि अब गणतान्त्रिक व्यवस्था भइसकेपछि स्थानीय तहमा सरकार बनिसकेपछि केही केही काम चाहिँ खास गरी फाइनेन्सियल काम भनौँ होइन, आर्थिक व्यवस्थापनमा चाहिँ अलिअलि सहयोग छ। नभए उस बेला त हामीले खाट पनि बोक्नु पर्थ्यो, पैसा उठाउन पनि गाउँ गाउँ जानु पर्थ्यो। अहिले उस्तै पर्दा पैसा उठाउन गाउँ गाउँमा जाने गइराख्नु पर्दैन होइन।
अनि कुनै सांस्कृतिक भवन र नाट्यघरको कुनै अवधारणाहरू यहाँ म अभियन्ता हुँ भन्ने तपाईँ आफूले आफूलाई भनिरहँदाखेरि
हो, त्यस्तो एउटा चिज चाहिँ एउटा चाहिँ छ हो। अब त्यो त यो विषयमा अब बेलबारीमा एक दुईवटा कार्यक्रम गर्ने हलहरू हामीले निर्माण गऱ्यौँ, सार्वजनिक रूपमै गऱ्यौँ। तर त्यो पनि के छ भने जस्तो नाटक मञ्चनको हिसाबले मात्रै हुने गरी गर्न सकिएन होइन। सबैलाई हुने गरी, सबै खालको कार्यक्रम हुने गरी भन्ने गरी हामीले निर्माण गऱ्यौँ, के के गरेका छौँ। अब त्यसले प्रोपरली नाटकलाई मात्रै चाहिँ पूर्ण सपोर्ट नगर्ने खालको भवनहरू बने होइन। तर त्यो चाहिँ के छ भने आमसभा पनि त्यही गर्नु थियो फेरि हामीले होइन। नाटकमा चाहिँ 100-150 मान्छे हुन्छ भने हामीले 400-500 मान्छे राखेर कार्यक्रम गर्नुपर्ने हल पनि हामीलाई चाहिएको थियो होइन। सांस्कृतिक कार्यक्रम गर्नुपर्ने पनि हामीलाई फेरि हल चाहिएको थियो, थुप्रो खालको हल चाहिएको थियो। सबैलाई कम्तीमा यति भयो भनेदेखि चाहिँ सबै कार्यक्रमलाई दुःख सुख हुन्छ भन्ने गरी एक दुईवटा हलहरू अहिले तयार गऱ्यौँ, बेलारी बनेका छन् होइन, ती सार्वजनिक छन्। अहिले यति नै हो। तर पनि के छ भने अब हामीले स्थानीय सरकारले पनि पहल कदम लिएको छ, एक दुई वर्षदेखि चाहिँ पहल कदमहरू लिएको छ होइन। अलिकति व्यवस्थित हल व्यवस्थापन
पहल कदमी लिएको छ भन्नाले सर कस्तो फ्याट्ट भन्नु, केसम्म भयो र के गरेको छ?
अब हामीले स्थानीय सरकारसँग कुराकानी गऱ्यौँ, यसको आवश्यकता पनि छ। र अघिल्लो वर्ष बेलबारी नगरपालिकाले कला साहित्य प्रतिष्ठान प्रज्ञा प्रतिष्ठानको रूपमा नै निर्माण गर्ने गठन गरेर त्यसको लागि भवन आदि पनि बनाउने भनेर सामान्य बजेटको पनि व्यवस्थापन गरेको थियो। तर यो कोभिडका कारणले पनि हामीले त्यसमा अगाडि बढ्न सकेनौँ। अब हामीले त्यो बजेट चलाउन सकिएन, कोभिडको कारणले पनि चलाउन सकिएन र जग्गा जमिन पनि हामीले अब व्यवस्थापन गर्न सकेनौँ।
त्यो बजेट चल्यो कि चलेन?
र यो वर्ष पनि त्यसको निरन्तरता छ। यो वर्ष सम्भवतः हामी सबै लाग्यौँ भने जग्गाको व्यवस्थापन भइकन भवन बन्न सुरसार गर्छ। त्यो चाहिँ एक प्रकारले सांस्कृतिक भवनको रूपमा लान सकिन्छ भन्ने लाग्छ।
ओके सर, अब बेलबारी आइडलको पनि
म संयोजक छु।
संयोजक, सुरुकर्ता, बेलबारी आइडलको बारेमा पनि थोरै भनिदिनुहोस्, के छ?
बेलबारी आइडल यो स्रष्टा समाज बेलबारीले यसको आयोजना गर्ने गर्छ र यसको आर्थिक सम्पूर्ण व्यवस्थापन नगरपालिकाले गर्ने गर्छ र यो चाहिँ 2 वर्षदेखि लगातार त नगरपालिकाले आफ्नो बजेटमा नै यसलाई प्रस्ताव गरेको छ र मलाई लाग्छ नेपाल राज्यभरि नै स्थानीय सरकारको बजेटमा साङ्गीतिक प्रतिस्पर्धा गराउने भनेर बजेट लेख्ने चाहिँ बेलबारी नगरपालिका पहिलो भन्ने लाग्छ। यो होइन, यो मैले सधैँ नै जहिले पनि बोल्ने गरेको छु। र यथेष्ट पैसा अहिलेको लागि भन्ने हो भने यो हाम्रो स्तर हेर्दाखेरि यथेष्ट पैसा नगरपालिकालाई छुटाउने गरेको छ र त्यही अन्तर्गत हामीले बेलबारी आइडलको कार्यक्रम गर्छौँ। पहिलो कार्यक्रम हामीले 2076मा सुरु गरेका थियौँ, त्यो निकै राम्रो कार्यक्रम त्यो थियो। तर त्योभन्दा पछिको कार्यक्रम अझ राम्रो हुँदै जानुपर्ने थियो, तर हाम्रो अप्ठ्यारोहरू रहे। यही कोभिड-19 को प्रकोप रह्यो, फेरि यो त सामूहिक कार्यक्रम हो फेरि होइन, त्यसमा गर्दाखेरि निकै अप्ठ्यारो भयो र अहिले बेलबारी आइडल 3 को कार्यक्रम चलिरहेको छ, अहिले त्यो स्थगित भएको छ।
हो, राइट।
बेलबारी 3 को पनि फाइनल कार्यक्रमको लागि हामी तयारी हुँदै गर्दा हाम्रो चाहिँ केही सहभागीहरू, केही प्रशिक्षकहरू नै सङ्क्रमित हुनुभयो र अहिले कार्यक्रम रोकियो। तर भने जस्तो जसरी हामीले गर्नु पर्थ्यो होइन, जसरी गर्न सकिन्थ्यो, जसरी अलिक व्यापकता दिन सकिन्थ्यो, यो चाहिँ यो कोभिड-19 को सङ्क्रमणको कारणले त्यति धेरै जान सकेनौँ। तैपनि मलाई लाग्छ बेलबारीको 11वटा वडामा नै बेलबारी आइडल हुन्छ भन्ने थाहा छ र एक प्रकारको जो जोसँग यो प्रतिभा छ म त्यहाँ भिड्छु, त्यहाँ यो कार्यक्रम हुन्छ, म त्यहाँ जित्छु भन्ने एक खालको चाहिँ उनीहरूले भावना छ, त्यो चाहिँ हामीले विकास गर्न सकेका छौँ।
अहिले तपाईँलाई पुरस्कार सरकारले प्रदान गरेर तपाईँले गर्नुभएको योगदानको मूल्याङ्कन त अवश्य गर्यो, तर नाटकमा आजभोलि मैले जेबी थुलुङलाई पाइरहेको छैन, लेखनमा, प्रदर्शनमा किन सर? के कारण केही छ?
यो यस्तो भयो कृष्णजी, अब पछि पछि अलिअलि अल्छी हुँदै गयो क्यारे कि आख्यान
नथाक्ने मान्छेहरू अल्छी हुन्छ?
होइन, अब आख्यानहरूबाट अलिक म विमुखै भएँ होइन। अगाडि थियो एक खालको माहौल पनि थियो। 46-47को आन्दोलन पछाडि जतिखेर तपाईँहरूले नाटक गर्नुहुन्थ्यो, इरन राईज्यूहरूले नाटक गर्नुहुन्थ्यो, त्यो हेरेर हामी पनि हुर्केको, त्यो को आधारबाट हामी पनि बनेर आएको। तर पछाडि के भने त्यो बेला हामीले देखेकै त्यो थियो, तपाईँहरूले त्यही गर्नुहुन्थ्यो, हामीले त्यही पछ्याउँदै आयौँ। तर पछाडि हामीले अब अरूले पनि नाटक अब कम कम गर्ने, किन यसको अप्ठ्यारा थुप्रै छन् होइन, लेखनदेखि लिएर अरू थुप्रै यसको अप्ठ्याराहरू भएकोले गर्दाखेरि यसको अलिक अप्ठ्यारो पनि अब गाह्रो लामो प्रोसेस आदि इत्यादि हुने रहेछ।
हो,
त्यसो गर्दाखेरि त्यो पनि अलिअलि डिस्टर्ब गर्यो होला। र पछाडि अब अलिक छोटो सजिलो, अघि मैले भने नि अल्छी चाहिँ कुन अर्थ भने नाटक लेख्ने भन्दा गीत लेख्ने राम्रो, छोटो मिठो सजिलो गजल लेख्ने तिर गएको हो।
सरको एउटा चर्चित सबै जनमनमा सुनिएको गीत, देश विदेश धेरै फ्यान फलोवर्स, यो खोटाङ जिल्ला दिक्तेल बजार, यो गीतको बारेमा केही भनिदिनुहोस्। तपाईँ त त्यस गीतको सर्जक, सङ्गीतकार, सङ्कलक, के भने त्यो लोकगीत हो नि, होइन सर?
अब अहिले धेरै चलेको मैले पनि भन्दाखेरि त्यो गीत चाहिँ त्यो गीतको लयकार होइन, त्यो गीतको सर्जक म हुँ भनेर म चिनाउने गर्छु। र त्यो पुरानो गीत पनि हो, 58 सालमा त्यो रेकर्डै भएको हो होइन, त्योभन्दा 2-4 वर्ष अगाडि नै यो बनाइएको हो होइन।
हो,
यो लोकगीत भए पनि यो बनाइएको हो, यसको लय चाहिँ निर्माण गरिएको हो होइन, यो लय निर्माण गरिएको गीत हो। र यो गीत धेरैले सुन्नुभएको रहेछ, सबैले त नभनौँ होइन, धेरैले सुन्नुभएको अहिले बुझिन्छ। र यसपटक त्यो पुरस्कार थाप्न जाँदाखेरि पनि त्यहाँ पुरस्कार थाप्ने अरू अरूसँग पनि कुरा आउँदाखेरि त्यही गीतको प्रसङ्ग चल्यो। त्यो गीत चाहिँ उहाँहरूले त्यो पुस्तिकामा हेरेपछि ए तपाईँको हो भन्नुभयो, त्यो यस्तो रहेछ।
त्यो गीतले अब खोटाङलाई पनि चिनायो, मलाई पनि चिनायो भन्ने लाग्छ। तर पनि कति छ के छ भने अब गायक गायिकाहरू फ्रन्टमा आउने हुन्छन्, हामी लेखकहरू पछि नै पर्छौँ होइन। त्यो पनि अब स्वाभाविक छ, अनुहार देखिने होइन, आवाज सुनिनेहरूको अगाडि अब हामी हाम्रो देखिँदैन, तर पनि अब ठिक छ।
अहिले सुनौँ है यो पनि। तिमी गयौ दिल खाली छ, गएपछि त दिल खाली हुने। तपाईँ गजल मैले त्यो पनि भेटाएँ सर,
त्यस्तो त्यस्तो त्यस्तै छ।
यो पनि सुन्नु।
अच्छा,
राष्ट्रिय गीत पनि लेख्नु भएको छ।
राष्ट्रगीतहरू पनि छ, मैले राष्ट्रगीतहरू अलिक धेरै नै लेखेको छु।
यसो गरौँ, अलिकति हामी यहाँको सङ्गीत, यहाँको केही गजल हामी सुन्छौँ छोटो रूपमा। सुरु गरौँ राष्ट्रिय गीतबाट कि गजलबाट सुरु गरौँ?
हुन्छ, हस् हुन्छ। एउटा राष्ट्रगीत सुनौँ होइन, अनि त्यस पछाडि अरू केही गजलहरू केही गीतहरू सुनौला। हस्, हार्मोनियम।
हार्मोनियम।
यो खास गरी राष्ट्रिय अस्मितासँग सम्बन्धित, राष्ट्रको सिमानासँग सम्बन्धित गीत छ, म यो थोरै सुनाउँछु।
हस् हस्।
हस्। देश कहिले अन्तुमा काटिन्छ, देश कहिले सुस्तामा काटिन्छ, देश कहिले अन्तुमा काटिन्छ, देश कहिले सुस्तामा काटिन्छ। हे भन वीर नेपाली, यसरी कति वीर भई बाँचिन्छ। हे भन वीर नेपाली, यसरी कति वीर भई बाँचिन्छ। नाला पानीको किस्साले काला पानी थाम्छ थाम्दैन, नाला पानीको किस्साले काला पानी थाम्छ थाम्दैन। महेशपुर टनकपुरले गुहार माग्छ माग्दैन, महेशपुर टनकपुरले गुहार माग्छ माग्दैन। नेपाली भूमि कति दिन परदेशमाथि गाभिन्छ, नेपाली भूमि कति दिन परदेशमाथि गाभिन्छ। हे भन धैर्य नेपाली, यसरी कति भिर भई बाँचिन्छ। हे भन धैर्य नेपाली, यसरी कति धीर भई बाँचिन्छ। धन्यवाद। एउटा गजलको थोरै एउटा मुखडा र एउटा अन्तरा गाउँछु। ल। तिमी गयौ र यो दिल खाली भो, तिमी गयौ र यो दिल खाली भो, यो दिल खाली भो, मूर्छना टुटी महफिल खाली भो, मूर्छना टुटी महफिल खाली भो। तिमी गयौ र यो दिल खाली भो, यो दिल खाली भो, मूर्छना टुटी महफिल खाली भो, मूर्छना टुटी महफिल खाली भो। लडखडाउन खोज्छन् मेरा पाउहरू, लडखडाउन खोज्छन् मेरा पाउहरू, लडखडाउन खोज्छन् मेरा पाउहरू, लडखडाउन खोज्छन् मेरा पाउहरू, मेरा पाउहरू। समाउ कसको हात मन्जिल खाली भो, समाउ कसको हात मन्जिल खाली भो, तिमी गयो र यो दिल खाली भो। अन्तिम थोपा आँसु झर्यो कुन बेला, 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 अन्तिम थोपा आँसु झर्यो कुन बेला। अनायासै आँखाको दिल खाली भो, अनायासै आँखाको दिल खाली भो, तिमी गयो र यो दिल खाली भो। धन्यवाद कृष्णजी।
मिठो छ यहाँको आवाज पनि मिठो।
आवाज त यो काम चलाउ मात्रै हो। मैले सबै खालको गीतहरू लेखियो, बालगीतको पनि एल्बम समेत पनि गरियो होइन, त्यो पनि गरियो।
ओहो,
अब तर मैले पछि पछि चाहिँ अलिक राष्ट्रिय गीतहरूलाई अलिक बढी गरेँ। राष्ट्र रह्यो भने मात्रै हामी रहने रहेछौँ भन्ने पनि भावना हो होइन।
100%।
एउटा गीत म तपाईँलाई सुन्छु, मेरै सङ्गीत रहेको मेरै रचनामा यमुना पराजुली विष्टले गाउनुभएको छ एउटा गीत, म त्यसको थोरै तपाईँलाई सुनाउँछु है त। कोही होला पहाडवासी कोही हिमाली, कोही होला पहाड, सरी यसलाई फेरि, कोही होला पहाडवासी कोही हिमाली, कोही होला पहाडवासी कोही हिमाली, नेपाललाई माया गर्ने हामी नेपाली, नेपाललाई माया गर्ने हामी नेपाली। कोही होला पहाडवासी कोही हिमाली, कोही होला पहाडवासी कोही हिमाली, नेपाललाई माया गर्ने हामी नेपाली, नेपाललाई माया गर्ने हामी नेपाली। एउटै छाना मुनि छौँ, एउटै धरती टेक्छौँ, गरिब धनी ठुलो सानो सबै एकै देख्छौँ। एउटै छाना मुनि छौँ, एउटै धरती टेक्छौँ, गरिब धनी ठुलो सानो सबै एकै देख्छौँ। कोही होला तराईवासी कोही लेकाली, कोही होला तराईवासी कोही लेकाली, नेपालको सेवा गर्ने हामी नेपाली, नेपालको सेवा गर्ने हामी नेपाली हो, नेपालको सेवा गर्ने हामी नेपाली। धन्यवाद कृष्णजी।
हाम्रो नेपालको समस्याको बारेमा ठ्याक्क तपाईँले लेखिदिनु। अब जेबीजी, अन्त्यमा यहाँको मलाई किन सुनौ सुनौ लाग्यो जो खोटाङ जिल्ला दिक्तेल बजार।
यो अब 58 सालमा तुलसी पराजुली र लोचन भट्टराईको स्वरमा यो रेकर्ड भएको छ। यो गीत म त भन्थे पूर्वतिर मात्रै होला भन्थेँ, तर गत 2 वर्ष अगाडि भानु जयन्तीमा भानुभक्तको गाउँ पुग्दा त्यहाँ गाइने भाइहरूले गाइराखेको, बाटोमा गाडीमा पनि यही गीत गाइराखेको भेटियो, पछाडि कार्यक्रममा पनि यही गीत गाएको भेटियो। त्यसो हुँदाखेरि अलिक मध्यपश्चिमतिर पनि यो गीत पुगेको रहेछ।
हो,
पछाडि थाहा भयो यो त पश्चिमतिर पनि पुगेको रहेछ, देश विदेश पुगेको रहेछ।
एक प्रकारलाई अब खोटाङ जिल्लालाई चिनाउने, खोटाङ जिल्ला भनेको म जन्मेको जिल्ला हो पनि हो, म खोटाङमा जन्मेको हुँ। त्यो जिल्लालाई चिनाउने गीत अहिले गर्व लाग्छ, धेरैले सुन्नुभएको रहेछ। म त्यसको मुखडा मलाई धेरै याद छैन, म मुखडा सुनाउँछु। हस्। खोटाङ जिल्ला दिक्तेल बजार, मरिगए माटैको सिरानी, माटैको सिरानी, नौली बहिनी लै गराउन चिन्जानी, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै सम्झनामा आउँछौ हजार, माटैको सिरानी, माटैको सिरानी, नौली बहिनी लै गराउन चिन्जानी, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै सम्झनामा आउँछौ हजार, दिक्तेल बजार लै सम्झनामा आउँछौ हजार, सम्झनामा आउँछौ हजार। धन्यवाद कृष्णजी,
लगभग अब हामी अन्त्यमा आइसक्यौँ। प्रादेशिक प्रतिभा पुरस्कारबाट सम्मानित हुनुभएको छ, यहाँलाई हार्दिक बधाई, शुभकामना।
धन्यवाद, धन्यवाद सर,
म आफूलाई सामाजिक अभियन्ताको रूपमा चिनाउन चाहन्छु अथवा भन्न रुचाउँछु भनेर आफैले आफैलाई भन्नुभएको छ। यहाँको सोच समाज परिवर्तनको बाटोहरू खुल्ला हुँदै जाओस्, तपाईँले सफलता पाउँदै रहनुहोला। यहाँ हाम्रो कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। अन्त्यमा केही भन्नु छ भने जेबीजी भन्नुहोस्।
धन्यवाद कृष्णजी। अब तपाईँहरूले यति धेरै मेहनत गरेर मलाई खास गरी यो भर्खर मैले प्राप्त गरेको प्रादेशिक पुरस्कारसँग सम्बन्धित र मेरो सिङ्गो सांस्कृतिक जीवन, मेरो कला क्षेत्रको कला यात्राको सबै कुरालाई मिसाएर यहाँहरूले यो एउटा कार्यक्रम बनाइदिनु भयो। यो यति महत्त्व दिएर, मलाई यति महत्त्व दिएर एउटा मेरो लागि कार्यक्रम बनाइदिनु भयो। म प्रस्तोताको रूपमा रहनुहुने तपाईँप्रति, क्यामेरामा रहने साथीहरूप्रति र निगुरो टिभीप्रति हार्दिक आभार प्रकट गर्छु। र तपाईँहरूको यो माया, तपाईँहरूको यो सद्भाव मेरो लागि लाख छ, त्यो सम्मान बराबरै छ। मैले अस्ति प्राप्त गरेको सम्मान बराबरै तपाईँहरूको यो सद्भाव छ, यो माया छ, यो प्रेम छ, यो यहाँहरूको विश्वास पनि छ। यो विश्वासलाई घट्न नदिने प्रण गर्छु हैन। यहाँहरूले जुन देख्नुभएको छ ममा, त्यसलाई नियमित राख्ने, यथावत राख्ने म प्रयत्न गर्नेछु। र यो बेलबारी क्षेत्रमा रहेर नेपाली संस्कृतिको क्षेत्रमा अझै धेरै काम गर्न पाऊँ, यो अपेक्षा राख्छु। धन्यवाद छ।
हस् त, धन्यवाद।
धन्यवाद।